दर्शकबिन, यो दृश्यमा देखिएको मरमकोट पाल्पा हो। मरमकोट पाल्पा यु डाँडो भनेर पनि अर्को नामले चिनिने गर्छ। बुटोलबाट करिब आधी घन्टा यात्रा गरियो भने यो स्थानतर्फ पुग्न सकिन्छ। अहिले यो डाँडो पर्यटकीय हिसाबले गन्तव्यको केन्द्र बन्दै गइराखेको छ। यहाँ जाने हजारौँ पर्यटकहरूले यहाँभन्दा माथि जन्तिलुङमा गएर पनि होमस्टे गरेर रमाउने गर्छन्। दर्शकबिन, बुटोलबाट करिब आधी घन्टामा हामी यो मरमकोट यो डाँडो पुग्न सकिन्छ। पर्यटकहरूको आस्था र धरोहरको केन्द्र बन्दै गएको मरमकोट यो डाँडो अहिले बुटोल आसपासका पर्यटकहरूले भिडभाड नै लाग्ने गर्छ। पाल्पा जिल्लाको तिनौ गाउँपालिकामा पर्ने यो मरमकोटको दृश्य एकदम मनमोहक छ। यहाँबाट पाल्पाका विभिन्न दृश्यहरूसँग रमाउन सकिन्छ। त्यति मात्रै होइन, छिमेकी जिल्ला स्याङ्जा गुल्मी पनि यहाँबाट दृश्यहरू निहाल्न सकिन्छ। यो एकतर्फी भिडमा एकदम ठुलो छाँगो जस्तो बनेको छ भने एकतर्फी समथर जस्तो एउटा भिरालो बनेको जमिन छ। यहाँ एउटा ठुलो चट्टान, महाभारत अन्तर्गत पर्ने ठुलो चट्टानमा यो डाँडो टपक्क बसेको छ, जसमा एउटा मनमोहक दृश्यलाई रमाउनको लागि घेरघार गरिएको छ भने नेपालको झन्डा फरफराइरहेको छ। नेपालको झन्डाले हावा लाग्दाखेरि सुन्दर दृश्यहरूलाई निहाल्दै एकदम रमणीय शान्त बनाइराखेको छ। यहाँ धेरैजसो पर्यटकहरू रात बिताउन होमस्टेमा रमाइलो गर्नको लागि पनि जाने गर्छन्। यहाँबाट करिब 3 किलोमिटर माथि डाँडोमा उक्लियो भने अर्को नयाँ ठाउँ जन्तिलुङ पुग्न सकिन्छ, जुन ठाउँमा जन्तिलुङ सामुदायिक होमस्टे भनेर अहिले सञ्चालनमा आइरहेको छ र त्यहाँ बुटोल आसपासका पर्यटकहरू र त्यो ठाउँमा जाँदाखेरि रिफ्रेस र त्यो डाँडोमा विभिन्न दृश्यहरू निहाल्नको लागि र आफ्नो फ्रेस हुनको लागि अहिले दिनौँ पर्यटकहरू त्यहाँ जाने र होमस्टेमा रमाउने गरेको गर्छन्।